मौसम सूचना अथवा सेवा नेपाल सरकारले तोकेको निकायले सञ्चालन गर्नेछ र त्यसै दफालाई मैले 2 नम्बरको 2 त्यसैको 2लाई चाहिँ संशोधनमा हाल्दाखेरि 1 बमोजिम चाहिँ उसलाई सेवा प्रदायी त्यस्तो संस्थालाई जिम्मा दिने। अब सेवा प्रदायी त्यस्तो संस्था भन्दा पनि एउटा अब हवाई क्षेत्रमा पनि अहिलेको अवस्था नेपाली हवाई भनौँ न सेवा प्रदान गर्ने प्रदाय अथवा रेगुलेसन निकाय पनि त्यति धेरै हामी पूर्ण रूपले अब भर त पर्नुपर्छ, तर भर परे तापनि अहिले भएका घटना दुर्घटनाले गर्दाखेरि केही सिकाइ लर्निङ अथवा अब त्रास सन्तासले गर्दाखेरि विज्ञताकै आधारमा चाहिँ सेवा प्रदाय भन्दा कुनै सेवा प्रदायले भर्खर इजाजत पाएको अब त्यसले गर्न सक्छ सक्दैन, त्यसमा पनि अब विभिन्न खालको उसले बनाउनु पर्ने अब कर्मचारीको लागि अथवा त्यही सेवा क्षेत्रको डाइरेक्टरीदेखि उसको रिक्वायरमेन्ट निर्देशिकादेखि विभिन्न दिग्दर्शन म्यानुअलहरू सम्पूर्ण तयार गर्नुपर्ने हुँदाखेरि एउटा विज्ञताको आधारमा मापन गरेर मात्रै दिनुपर्ने भनेर मेरो संशोधन एउटा चाहिँ दफा 27 कोमा छ र पछाडि एउटा दफा 56तिर नियम बनाउने अधिकार चाहिँ शुद्ध भएको हुनाले खालि सेवा प्रदायीलाई त्यो जिम्मा दिँदाखेरि ठिक नहुने। अनि दफा 56 कोमा पनि एउटा नेपाल सरकारले अब तोकेको भनेर 56ले नियम बनाउने अधिकारहरू, यो भित्र पनि सेवा शर्तहरू नियमावलीहरू पनि सम्पूर्ण अधिकारहरू हुन्छ। अनि यसमा भनिएको छ नेपाल सरकारको सट्टा हवाई प्राधिकरण चाहिँ अब त्यही सम्बन्धित नेपाल सरकारको निकाय हुन त अब त्यही टुरिज्म नेपाल सरकारकै अन्तर्गत हुन सक्छ, तथापि पनि ऊ चाहिँ विषयगत क्षेत्रमै अनुभवी हुँदा पनि सेम रिलेटेड नै दफाहरू भएको हुनाले मैले यसमा पनि 56मा पनि त्यो कुराहरू उल्लेख गरेँ। विज्ञकै रूपमा चाहिँ त्यसरी चाहिँ त्यस्तो नेपाल सरकारको सट्टा प्राधिकरणलाई जिम्मा दिनुपर्छ भनेर त्यति कुराहरू छ। र यो कुराहरू अब मान्यज्यूहरू, मान्य अब समिति, यो समितिले चाहिँ केही अब यसलाई चाहिँ उसकै रूपमा लिइदियोस् भनेर सुझाव भन्दा पनि अब सहमतिको आधारमा यसलाई चाहिँ कसरी आउन सकियो भने यो हाम्रो राय हो, यसरी दिएका छौँ। धन्यवाद।